ल हजुर, फटाफट जोडिनु होला। हजुरहरू सबैजनालाई आजको यस क्लासेसमा स्वागत छ। आज मिति 2082 कार्तिकको 24 गते साँझ ठिक 6:30 बजे हजुरहरू ब्याङ्किङ सेक्टर, यो चारवटा ब्याङ्क छ नि, राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड, यो चारवटा सरकारी ब्याङ्कको तयारी गर्दै बस्नुभएका र अब 2083 का लागि चाहिँ मैले तयारी गर्नु पर्ला। यो वर्ष चाहिँ फर्म पनि भरिएन, परीक्षा गरेको परीक्षा पनि बिग्रियो अथवा परीक्षा गर्नै पाइएन। यो एकदमै तपाईँको चाहिँ 82 को परीक्षा दिनुभएको थिएन, अब 83 का लागि तयारी गर्ने हो भने हजुरले चाहिँ यो क्लासेस एटेन्ड गर्न सक्नुहुनेछ। होइन मैले 82 को परीक्षा दिइ त सकेँ सर, मेरो परीक्षा राम्रो भइ त सक्यो, अब रिटर्नको तयारी गर्ने भनेको निकै अलमलमा परिरहेको छु, कताबाट जोइन गर्ने होला भनेर कन्फ्युजमा हुनुहुन्छ भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोस्। हाम्रो यो सक्सेस एकाडेमीले ब्याङ्किङ सेक्टर सबै ब्याङ्कहरूको क्लासेसहरू चलाइरहेछ है, भर्खर सुरु भएको सेक्सन छ। हजुरले त्यो नम्बरमा सम्पर्क गरेर आफूलाई एडमिसन गराउनु होला। राष्ट्रिय वाणिज्य ब्याङ्कको दुईवटै पेपरको रिटर्नको क्लास छ, नेपाल ब्याङ्कको पनि छ, कृषि विकास ब्याङ्कको पनि छ, नेपाल राष्ट्र ब्याङ्कको पनि छ। जुनसुकै ब्याङ्कको तयारी गर्न पनि मिल्यो। हेर्नुहोस् है, यो 82 सालको प्रिटेस्ट पास गर्नुभएको छ भने, होइन परीक्षा दिनुभएको थिएन, एकदमै फ्रेसर विद्यार्थी हुनुहुन्छ भने अब 83 का लागि तयारी गर्नु पर्यो। हजुरहरूका लागि पनि निकै राम्रो समय हो यो। यो चाहिँ तपाईँको डे वान क्लास भएको हुनाले गर्दा म थोरै कुरा गर्दैछु, निकै धैर्यतापूर्वक हेरिदिनु होला है, निकै धैर्यतापूर्वक हेरिदिनु होला। अब तपाईँले केही पनि फर्म भर्नु भएको थिएन, +2 पास गर्नुभएको छ, ब्याचलर रनिङ हो, अब चाहिँ ब्याङ्कको तयारी गर्नुपर्छ है भन्ने सोच बनाउनु भएको छ भने यो एकदमै राइट टाइम हो। तपाईँले क्लास जोइन गर्ने हो भने क्लास जोइन गर्नु होला। अनलाइन भौतिक सबै क्लासेसहरू हामीसँग अभाइलेबल छ। यो ब्याङ्किङ सेक्टरको स्पेसल एकाडेमी सक्सेस एकाडेमी है, हामीले ब्याङ्क बाहेक अन्य सेक्टरका विद्यार्थीहरू लिँदैनौँ पनि, बुझ्नुभयो नि, लिँदैनौँ पनि। अब हजुरहरू नयाँ विद्यार्थीहरूले चाहिँ 2083 को लागि प्री टेस्ट रिटर्न दुवैलाई सँगसँगै लैजान सक्नुहुनेछ, किनभने भर्खर नयाँ पाठ्यक्रम आएको छ। अब 5-7 वर्ष सिलेबस चेन्ज हुँदै हुँदैन है। अब 7-8 महिना राम्रोसँग तयारी गरियो भने 83 सालका लागि तपाईँ अब्बल एकदमै तपाईँ चाहिँ प्रतिस्पर्धी भनेर अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ क्लासेस जोइन गर्ने हो भने चाहिँ स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। एडमिसन हामीले लिइरहेका छौँ। हेर्नुहोस्, प्रिटेस्टका लागि पनि एडमिसन भइरहेछ, 83 का लागि, रिटर्नका लागि पनि एडमिसन भइरहेछ है, प्रिटेस्ट रिटर्न दुइटैका लागि पनि एडमिसन भइरहेछ। अब सबैको बर्थ क्लासदेखि लिएर लाइफ टाइम ग्रुपहरू सबै छ, सम्पर्क गरेर बुझ्नुहोस्। ल अब मैले तपाईँलाई चाहिँ थोरै यो सिलेबसको बारेमा जानकारी गराउँछु है, किनभने एकदमै नयाँ विद्यार्थी हुनुहुन्छ क्या, नयाँ। अब तपाईँलाई परीक्षामा कसरी क्वेसन सोध्छ भन्नुहुन्छ भने भूगोल भन्ने टपिक छ, यसबाट 10 मार्क्स भनेको 5वटा क्वेसन, इतिहासबाट 5वटा क्वेसन, त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाबाट अर्को 5वटा क्वेसन, संविधानबाट अर्को 5वटा क्वेसन, आर्थिक पक्ष र विकासबाट अर्को 5वटा क्वेसन, विज्ञान र प्रविधिबाट अर्को 5वटा क्वेसन, म्याथबाट अर्को 5वटा क्वेसन, अफिस म्यानेजमेन्टबाट अर्को 5वटा क्वेसन र सार्वजनिक संस्थान भन्ने टपिकबाट अर्को 10वटा क्वेसन गरेर जम्मा क्वेसन तपाईँको 50वटा हुन्छ है। जम्मा क्वेसन तपाईँको 50वटा हुन्छ। 50 इन्टु 2 गर्नुभयो भने 100 मार्क्स भयो। हेर्नुहोस्, अब यसका लागि पास हुनलाई तपाईँले 45 नम्बर ल्याउनु भयो भने पास भइन्छ। प्रिटेस्ट मात्रै पास भएर त भएन, फेरि रिटर्नको परीक्षा पनि पास गर्नु पर्यो। रिटर्नमा तपाईँको दुईवटा पेपरको परीक्षा हुन्छ। हेर्नुहोस्, तीनवटा ब्याङ्कको चाहिँ एउटै फर्स्ट पेपर, तपाईँको फर्स्ट पेपर चाहिँ एउटै हुन्छ 100 मार्क्सको, अनि तपाईँको सेकेन्ड पेपर चाहिँ तीनवटै ब्याङ्कको फरक फरक हुन्छ है। अब यो रिटर्नको पनि तपाईँ पास हुनुभयो भने अन्तर्वार्ताको परीक्षा दिने अनि पोस्टिङ हुने, एक नम्बरमा नाम निकाल्ने, तपाईँले जानेर तपाईँको घर अगाडिको ब्याङ्कमा जागिर खाने है। त्यसो गर्ने निकै सकारात्मक भएर अगाडि बढियो भने सफलता हात पार्न सकिन्छ। निराश भइयो, अरू कसले तपाईँहरूको चाहिँ कहाँबाट होला, हुँदैन, लोकसेवा गर्नै सकिँदैन। कतिपय विद्यार्थीहरू कस्ता हुन्छन् भने अरूको लय लयमा लाएर बिग्रिने, त्यसरी बिग्रिने होइन, अरूको लय लयमा लाएर निकै निराश हुने, विदेश सोच्ने, त्यस्तो सोच्ने होइन। कोसिस गर्नुहोस्, एक पटक, दुई पटक, तीन पटक कोसिस गर्नुहोस्। तीन पटक पनि सक्नु भएन भने त्यस पछाडि चाहिँ तपाईँले अरू अप्सन सोच्नु होला। ब्याङ्किङ सेक्टर भनेको एक नम्बरको सेक्टर हो। हेर्नुहोस् है, ब्याङ्किङ सेक्टर भनेको तपाईँको एक नम्बर जागिरी हो, जागिरीभरिकै सबभन्दा राम्रो जागिरी ब्याङ्किङ सेक्टर हो। त्यसैले गर्दा अपर्च्युनिटी छ, यो अपर्च्युनिटीलाई चाहिँ गुम्न नदिनुहोस् है। ल, आज चाहिँ यो तपाईँको चाहिँ डे वान क्लास भएको हुनाले गर्दा मैले तपाईँहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी हो यो टपिकबाट सुरु गर्दैछु। टपिक जम्मा 9वटा छन्, त्यसमध्येको तेस्रो टपिकबाट सुरु गर्दैछु यो युट्युबको क्लास है। युट्युबको क्लास अब हामीले युट्युबमा चाहिँ त्यही आधी घन्टा जति गराउन सक्छौँ। हेर्नुहोस्, अब डेली बेसिसमा उपस्थित हुन सकिँदैन, हाम्रा विद्यार्थीहरूलाई पनि टाइम दिनु पर्यो। हेर्नुहोस्, धेरै विद्यार्थीहरू छन्, ब्याङ्किङ सेक्टर भनिसकेपछि सक्सेस एकाडेमीमा धेरै विद्यार्थीहरू हुनुहुन्छ। अब तपाईँहरू पनि जोडिने हो, तपाईँहरूलाई पनि सहजीकरण गरिदिने हैन, तपाईँहरूको टिचरको अभाव छ, थोरै फीमा पढ्ने हो भने सम्झिनु होला, सम्पर्क गर्नु होला। अरू केही समस्या छ भने पनि सम्झिनु होला। अरू केही समस्याले गर्दा, आर्थिक समस्यादेखि लिएर हरेक समस्याले गर्दा क्लास लिन पाउनु भएको छैन, इच्छा शक्ति छ भने पनि सम्पर्क गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। म प्रेम सरले यो क्लास गराउँदैछु है। ल हेर्नुहोस्, अब यहाँनिर अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने टपिकमा तपाईँले जम्मा 4वटा मात्रै च्याप्टर पढ्नुपर्छ र तपाईँलाई यसबाट 5वटा क्वेसनहरू सोध्छ इक्जाममा। अस्ति 15 गतेको परीक्षामा पनि तपाईँको 5वटै क्वेसन सोधेको थियो। पहिलो च्याप्टर भनेको तपाईँको कूटनैतिक सम्बन्ध अर्थात् दौत्य सम्बन्धसँग मात्रै रिलेटेड छ। दोस्रो च्याप्टर भनेको संयुक्त राष्ट्र सङ्घसँग मात्रै रिलेटेड छ, युएनओ। तेस्रो च्याप्टर भनेको तपाईँको सार्कसँग मात्रै रिलेटेड छ। चौथो च्याप्टर बिमस्टेक, आसियन है, सिम्पल छ, म सिकाउँछु तपाईँलाई डिटेलमै। अनि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष है, त्यस्तै गरी तपाईँको एसियाली विकास ब्याङ्क भयो हैन, एसियाली पूर्वाधार विकास ब्याङ्क भयो, साप्टा भयो, यिनीहरूको बारेमा डिटेलमा हेरियो भने सकिन्छ। हेर्नुहोस् है, 5 मार्क्स आउँछ है, तपाईँको पकेटमा परिहाल्छ। सकारात्मक चाहिँ हुनुपर्छ है, निराश भएर लोकसेवा हुँदैन, सकारात्मक भइयो भने हुन्छ। ल पहिलो च्याप्टरलाई हामीले छलफल गरौँ। मैले के भन्दै थिएँ, पहिलो च्याप्टर दौत्य सम्बन्ध कूटनैतिक सम्बन्ध हो भनेर बुझिदिनु होला है। यो दौत्य सम्बन्ध कूटनैतिक सम्बन्ध भनेको कस्तो सम्बन्ध होला सर भन्ने लाग्ला तपाईँलाई फेरि है। विभिन्न देशहरूसँग चाहिँ आर्थिक हैन, तपाईँको चाहिँ सामाजिक, सांस्कृतिक, प्राविधिक सहयोगहरू आदान प्रदान गर्ने। तपाईँसँग केही छ मसँग छैन भने तपाईँले मलाई सहयोग गर्ने, मसँग छ तपाईँसँग छैन भने मैले तपाईँलाई सहयोग गर्ने। जस्तै नेपालसँग भएको चिज चाहिँ अमेरिकासँग नहुन सक्छ, अमेरिकासँग भएको चिज चाहिँ नेपालमा नहुन सक्छ। जुन सहयोगहरू आदान प्रदान गर्ने यस्ता कुराहरूलाई तपाईँको चाहिँ हो, यही सहयोगहरू आदान प्रदान गर्नका लागि बनाइएको सम्बन्धलाई नै हामीले कूटनैतिक सम्बन्ध, दौत्य सम्बन्ध भनेर भन्छौँ क्या। अहिलेसम्म 183वटा राष्ट्रहरूसँग चाहिँ दौत्य सम्बन्ध कायम गरिसकेका छ नेपालले। सानो देखिए पनि सम्बन्ध त धेरैसँग राखिसकेका छ। हेर्नुहोस्, 183वटा देशसँग दौत्य सम्बन्ध कायम गरिसकेको छ 2017 सालमा। 2017 सालमा है, सन् 2017मा त अझ 12-12वटा देशहरूसँग एउटै वर्षमा दौत्य सम्बन्ध कायम गरेको थियो है। अब यो दौत्य सम्बन्ध पढ्दै गर्दा पहिलो कुरा हामीले परराष्ट्र नीति भन्ने बुझ्नुपर्छ है। यो परराष्ट्र नीतिको अधीनमा रहेर नै दौत्य सम्बन्ध राख्नुपर्छ। त्यसैले गर्दा परराष्ट्र नीति भनेको बुझ्नुपर्छ। हजुरलाई परीक्षामा चाहिँ परराष्ट्र नीतिको पिता भनेर कसलाई चिनिन्छ हजुर भनेर सोध्यो भने के भन्ने? पृथ्वीनारायण शाह, नेपाललाई एकीकरण गर्ने हाम्रा है, हाम्रो एकीकरणविद भनौँ न, अझ हाम्रा पृथ्वीनारायण शाहलाई नै हामीले चाहिँ परराष्ट्र नीतिका पिता भनेर भन्छौँ। हेर्नुहोस्, उनले यो नीति नल्याइदिएको भए, यो खालको कन्सेप्ट नल्याइदिएको भए अहिले त्यो तपाईँको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक सहयोगहरू आदान प्रदान हुँदैन थियो। अनि आधुनिक परराष्ट्र नीतिका पिता भनेर कसलाई चिन्ने भनेर पनि सोध्न सक्छ है। हो, यसरी सोध्यो भने तपाईँको राजा महेन्द्र है, राजा महेन्द्र, राजा महेन्द्र, बुझ्नुभयो नि, राजा महेन्द्र, राजा महेन्द्र। यति कुरा हजुरले याद गर्नुपर्छ। अनि त्यस्तै गरी अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर छ, हेर्नुहोस् है, यसलाई पनि हेरिहालौँ, कहिलेकाहीँ सोधिन सक्छ। अब यहाँनिर नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के हुन सक्लान्? अब परीक्षामा कसरी क्वेसन बनिदिन सक्छ भन्नुहुन्छ भने नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू तलको मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन भन्ने हिसाबले पनि हजुरको चाहिँ एक्जाममा क्वेसनहरू परिराख्छ। यो कुरा पनि थाहा पाउनु पर्यो। युएनओको बडापत्र, युएनओको बारेमा पनि डिटेलमा हामीले छलफल गरौँला, दोस्रो च्याप्टरमा छ है हजुर, छ है। भोलि क्लास हुँदैन किनभने एक दिन ग्याप हो है, युट्युबको ग्याप हो। अब कन्टिन्युसली क्लास लिने हो भने त हजुरहरूले पनि अलिकति मेहनत गर्नु पर्यो, अलिकति दुःख गर्नु पर्यो, क्लास जोइन गर्नु पर्यो हैन, अलिकति सिरियस हुनु पर्यो, बुझ्नुभयो नि। फ्री मात्रै हेर्ने हो भने एक दिनको ग्याप ग्याप ग्यापमा आउँछ है क्लास। अब जस्तै युएनओको बडापत्र एउटा, यो परराष्ट्र नीति हैन, यो परराष्ट्र नीति सञ्चालन गर्ने क्रममा के के हेरियो भन्नुहुन्छ भने यो युएनओलाई, युएनओको बडापत्रलाई हेरियो, युएनओको कानुनलाई क्या, बडापत्र भनेको कानुन नेपालको संविधान जस्तै। अनि त्यस्तै गरी पञ्चशीलका सिद्धान्तहरूलाई पनि हेरियो, विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा भएका अथवा नेपालले गरेका चाहिँ प्रतिबद्धता एग्रिमेन्टहरूलाई पनि हेरियो। यी तीनवटा कुराहरूलाई चाहिँ आधार मानेर परराष्ट्र नीति चाहिँ सञ्चालन अवस्थामा राखिएको छ। पञ्चशीलको सिद्धान्तमा तलको मध्ये कुन कुन पर्छ कुन चाहिँ पर्दैन भनेर पनि तपाईँको इक्जाममा परिरहेको हुन्छ, यो कुरा हजुरले पढिदिने है। पञ्चशीलको सिद्धान्तमा तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर पनि सोधिरहेको छ। अलि छिटो भएको छ र, छिटो भएको छ र, छिटो भएको छ, छिटो भएको छ र, छिटो भएको छ, भएको छैन नि है, छिटो भएको छैन है। सकेसम्म अब छिटो छिटो थोरै समयमा धेरै कुराहरू दिउँ भन्ने चाहिँ मेरो त्यो हुन्छ क्या। अब क्लास भए 1.5 घन्टा 2 घन्टासम्म आफैसँग राख्न हुन्थ्यो हैन, म उता फेरि क्लासमा जानलाई एकदमै हतार हुन्छ, त्यो भएको हुनाले गर्दा छिटो छिटो पढाउने चाहिँ मेरो प्रयत्न हुन्छ क्या युट्युबको क्लास चाहिँ। अब तपाईँको चाहिँ यो टिप्सहरू पनि मैले राखिदिएको छु, यो टिप्सहरू पनि हेर्नु होला। अ है, यो हस्तक्षेप हो है, यो अहस्तक्षेप। अनि त्यस्तै गरी अनाक्रमण भन्नुको मतलब हस्तक्षेप कसैले गर्न नपाउने परराष्ट्र नीतिमा त्यो कुराहरू राखेको छ पञ्चशीलको सिद्धान्तमा। अनि त्यस्तै गरी अनाक्रमण भनेको कसैले आक्रमण गर्न नपाउने है, अखण्डता, सार्वभौमसत्ता, स्वाधीनताको रक्षा गर्ने, पारस्परिक हित तथा समानता कायम गर्ने, शान्तिपूर्ण सहअस्तित्व भनेर चाहिँ यसमा राखेको छ के परराष्ट्र नीतिमा, बुझ्नुभयो नि। ल यो कुरा पनि हेरिदिनुहोस्, नोट गरेर राखिदिनु होला है। क्लास लिन केही गर्दा सकिँदैन भने अब नोट लिएर नोट बनाएर राख्नुहोस्। अब सकेसम्म हाम्रो पनि कोसिस रहन्छ युट्युबका विद्यार्थीहरूलाई पनि सकेसम्म धेरै कुराहरू पढाउने। अब सबै कोर्स 100% नै कभर गर्न त सकिँदैन युट्युबबाट है, क्लास नै लिनुपर्छ, फी स्ट्रक्चर त्यति धेरै हुँदैन हेर्नुहोस् है। हजुरको चाहिँ तपाईँले कोर्स मात्रै सक्ने हिसाबले पढ्ने हो भने जम्मा 1500मा प्रिटेस्ट पढ्न पाउनुहुन्छ। होइन सर म पासै नहुने, पास हुने गरी पढ्छु, ग्यारेन्टी क्लास लिन्छु भन्नुहुन्छ भने 2000 प्रिटेस्टको लाग्छ। होइन म अब धेरै राम्रो टाइम छ अहिले म प्रिटेस्ट रिटर्न दुइटैलाई लिन्छु नि भन्नुभयो भने तपाईँको चाहिँ 4500 रुपियाँमा प्रिटेस्ट रिटर्न दुइटै पाउनुहुन्छ। हेर्नुहोस् कति राम्रो प्याकेज हेर्नुहोस् त, यो तपाईँको चाहिँ प्रिटेस्ट रिटर्न दुइटै, अब प्रिटेस्टको एउटा फर्स्ट पेपर पनि भयो अनि त्यो रिटर्नको पहिलो पेपर भयो, सेकेन्डको तपाईँको दोस्रो पेपर भयो, 300 मार्क्सको 4500मा है। यसरी हेर्दा तपाईँको 1500-1500मा पर्ने भयो, पढ्न पाउनुहुन्छ तपाईँले 7-8 महिना, 8 महिना, 9 महिना है, एक्जामसम्म पढ्न पाउने हो। अब होइन अस्तिको परीक्षामा पास भइसकेको छ सर, म त जोइन गर्ने हो रिटर्नको मात्रै भन्नुहुन्छ भने हजुरले 3000 रुपियाँमा जोइन गर्नुहोस्, अस्तिको परीक्षा पास गर्नुभएको छ भने है प्रिटेस्टको, बुझ्नुभयो नि। ल अब यहाँनिर दौत्य सम्बन्ध, कूटनैतिक सम्बन्ध, कूटनीतिक सम्बन्ध र दौत्य सम्बन्धको बारेमा हेरौँ है। अब जस्तै तपाईँको चाहिँ के ख्याल गर्नुपर्छ भने यहाँनिर मैले तपाईँलाई थोरै आइडिया दिन्छु है त, मैले थोरै आइडिया दिन्छु। हजुरले यसमा कूटनैतिक सम्बन्ध, दौत्य सम्बन्धबाट एउटा क्वेसन कन्फर्म हो, एउटा क्वेसन कन्फर्मै हो। मैले अस्ति पनि भनिरहेको थिएँ तपाईँलाई, युट्युबको क्लास हेरेका स्टुडेन्टहरूलाई थाहा छ, एकदम भन्ने गरेको थिएँ यो दौत्य सम्बन्धबाट एउटा क्वेसन कन्फर्मै हो भनेको थिएँ, ट्याक्कै आयो। फेरि पनि 83मा पनि कन्फर्मै हो। अब यसमा तपाईँले हेर्ने 183वटा सबै पढ्न त सकिँदैन, हेर्नुहोस् पोसिबल छैन क्या, छैन, सबैको डेट याद गर्न कहाँ सकिन्छ त, सकिँदैन। अब यहाँनिर आइडिया के लगाउने भने 2007 सालभन्दा अगाडि है, 7 सालभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू पढ्ने है। 2007 सालभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू भनेको 4वटा छन्। यसरी पनि सोधिन सक्छ, 2007 सालभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू कति भनेर सोध्यो भने 4वटा। BAIF भनेको बेलायत, अमेरिका, भारत, फ्रान्स। यी भए तपाईँको चाहिँ नेपालले पहिलो दौत्य सम्बन्ध कायम गरेको राष्ट्र कुन भन्यो भने अमेरिका, बेलायत, दोस्रो अमेरिका, तेस्रो भारत, त्यस्तै गरी चौथो तपाईँको फ्रान्स भइहाल्यो। अब यो डेटहरू पनि पढ्ने है, डेटहरू पनि पढ्ने, यिनीहरूको त डेटहरू पनि पढ्नु पर्यो हेर्नुहोस् है। पहिलो पढ्नु पर्यो प्रजातन्त्र पछाडिको पहिलो 5वटा राष्ट्रहरूको पनि पढ्नु पर्यो। प्रजातन्त्र पछाडिको पहिलो 5वटा राष्ट्रहरूको डेटमा त्यसमा 5वटा मध्ये दुईटा तिनटाको पढे हुन्छ है, दुईटा तिनटाको पढे हुन्छ। यसको चाहिँ डेट पुरै पढिदिनु होला। 1949 अप्रिल 20 है, यहाँनिर 20 छुटेछ हेर्नुहोस् त, 20 है, अप्रिल 20 है, अप्रिल 20 1949 अप्रिल 20मा चाहिँ फ्रान्ससँग नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो है। अप्रिल 20मा नेपालले फ्रान्ससँग दौत्य सम्बन्ध कायम गरेको थियो। अनि त्यस्तै गरी 2007 पछाडि, 2007 पछाडि हेर्नुहोस् त, 2007 पछाडि, 2007 पछि चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू जस्तै तपाईँको चाहिँ चीन भयो, अनि त्यस्तै गरी रुस भयो, जापान भयो, स्विजरल्यान्ड भयो, श्रीलङ्का भयो, हेर्नुहोस् इजिप्ट भयो, जर्मनी भयो है। यिनीहरू भनेको चाहिँ प्रजातन्त्र हैन 2007 साल पछाडि चाहिँ दौत्य सम्बन्ध, नेपालले दौत्य सम्बन्ध राखेको पहिलो 6 मुलुकहरू भनौँ अझ हैन, तपाईको 1 2 3 4 5 6 7 मुलुकहरू, 7 मुलुकहरू है। जस्तै तपाईको चाहिँ यहाँनिर फुल फर्म मैले चाहिँ तपाईलाई थोरै ट्रिक जस्तो राखिदिएको छु। चिरुजा यास्यास इज है, चिरुजा यास्यास इज सम्झन सजिलो। ची भनेको चीन, रु भनेको रुस, अनि जा भनेको जापान, अनि त्यस्तै गरी स्विजरल्यान्ड, यास भनेको अर्को यास भनेको श्रीलङ्का, अर्को ई भनेको चाहिँ तपाईको चाहिँ इजिप्ट, अनि त्यस्तै गरी ज भनेको जर्मनी है, ज भनेको जर्मनी। यो कुरा हजुरले याद गर्नुहोला। त्यस्तै गरी नेपालमा गणतन्त्र आइसके पछाडि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र कुन चाहिँ हो भनेर सोधिन सक्छ। बोट्सवाना। ख्याल गर्नुहोस्, बोट्सवाना है 130औं राष्ट्र पर्छ। हेर्नुहोस्, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 130औं राष्ट्र पर्छ। 183वटा राष्ट्रसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरेको छ। हेर्नुहोस्, त्यसमध्येको 130औं राष्ट्रमा के पर्छ भन्नुहुन्छ भने बोट्सवाना। यो चाहिँ गणतन्त्र आइसके पछाडि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र हो है, पहिलो राष्ट्र हो। मैले फेरि पनि भन्दैछु है, जुन प्रजातन्त्र 2007 सालभन्दा पहिला दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू पढ्ने, 2007 साल पछाडि चाहिँ तपाईँको दौत्य सम्बन्ध कायम गरेका 5वटा जति राष्ट्रहरू पढ्ने, अनि अन्तिमका गणतन्त्र आइसके पछाडि नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो राष्ट्र एउटै राष्ट्र पढे हुन्छ। अनि त्यस्तै गरी यो अन्तिमका 5वटा राष्ट्रहरू पढ्ने, दौत्य सम्बन्ध कायम गरेका, नेपालसँग दौत्य सम्बन्ध राखेका 5वटा राष्ट्रहरू पढ्ने। अब यहाँनिर मैले 6वटा राखिदिएको छु, यहाँनिर फर्मुला बनाउन सहज हुन्छ भन्ने हिसाबले। अहिलेसम्म 183वटा राष्ट्रहरूसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको छ। हेर्नुहोस्, राखेको छ, कूटनैतिक सम्बन्ध राखेको छ, जसमध्ये अन्तिम राष्ट्र किरिबाटी, त्यसभन्दा अगाडिको टोङ्गा, त्यसपछि गरी 181औं राष्ट्र भनेको चाहिँ मार्शल आइसल्यान्ड, 180औं राष्ट्र क्यामरुन, अनि त्यस्तै गरी तपाईँको चाहिँ 179औं राष्ट्र नाउरू, अनि 178औं राष्ट्र मलावी। यो डेटहरू पनि सकिन्छ भने पढ्नु होला, सकिँदैन भने क्रम मिलाउन चाहिँ जसरी भए पनि सिक्नुहोस् है, क्रम मिलाउन जसरी भए पनि सिक्नुहोस्। अब यो डेटहरू नै पढ्न सकिन्छ भने पछाडिका तपाईँको दुईटा डेट है, पछाडितिर अन्तिममा तपाईँको चाहिँ नेपालसँग दौत्य सम्बन्ध राखेका अन्तिमका दुईटा राष्ट्रहरूको डेटै याद गरिदिने, अनि त्यस्तै गरी पहिलाका तपाईँको 5-6वटा राष्ट्रहरूको चाहिँ डेटै याद गरिदिनु भयो भने अत्यन्तै राम्रो हुनेछ, अत्यन्तै राम्रो हुनेछ। अनि त्यस्तै गरी अर्को महत्त्वपूर्ण के हुन सक्छ भन्नुहुन्छ भने नेपालले चाहिँ वर्ष 2017मा है, सन् 2017मा चाहिँ 12वटा देशसँग चाहिँ एकै पटकमा कूटनैतिक सम्बन्ध राखेको थियो अथवा दौत्य सम्बन्ध कायम गरेको थियो। हेर्नुहोस्, 2017मा नेपालले सबैभन्दा बढी दौत्य सम्बन्ध राखेको वर्ष कुन चाहिँ हो भनेर सोध्यो भने 2017 भन्ने। कतिवटा देशसँग चाहिँ दौत्य सम्बन्ध राख्यो त, कतिवटा देशसँग कूटनैतिक सम्बन्ध राख्यो त भनेर सोध्यो भने हजुरको जम्मा 12वटा देशसँग चाहिँ तपाईँको 2017मा कूटनैतिक सम्बन्ध राखेको थियो। यसरी एकै वर्षमा 12 भन्दा धेरै कूटनैतिक सम्बन्ध राखेका देशहरू अहिलेसम्म चाहिँ छैनन् है। त्यसरी तपाईँले चाहिँ बुझिदिने। अर्को इम्पोर्टेन्ट भनेको यहाँनिर शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने पहिलो 5 मुलुकहरू पनि पढिदिनुहोस्। हजुरहरूलाई यसमा पनि क्रम मिलाउने सोध्छ, हेर्नुहोस् है, क्रम मिलाउने सोध्छ। पहिलो 5 मुलुकहरू थाहा पाइदिनु होला। यो शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने, विश्वमै शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने पहिलो राष्ट्र चीन, त्यस पछाडिको तपाईँको चाहिँ पाकिस्तान, त्यस पछाडिको उत्तर कोरिया, त्यस पछाडिको दक्षिण कोरिया र पाँचौँमा छ तपाईँको बङ्गलादेश। यो चीनको चाहिँ डेटहरू पनि याद गर्नुभयो भने बेटर हुन्छ है। चीन पहिलो राष्ट्र भएको हुनाले गर्दा डेट पनि याद गरिदिनु होला। शान्ति क्षेत्रको बारेमा कुरा गर्दै गर्दा नेपालको अवस्था पनि हेर्नुपर्छ। नेपालले कहिले चाहिँ विश्व सामु नेपाल चाहिँ शान्ति छ है, नेपाललाई पनि शान्ति क्षेत्रको मान्यता दिनुपर्छ भनेर रिक्वेस्ट गरेको थियो भनेर कहिलेकाहीँ सोधिन सक्छ। हेर्नुहोस्, नेपालले 2031 फागुनको 13 गते है, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पालामा चाहिँ है, लोकेन्द्र बहादुर चन्दको पालामा 2031 फागुनको 13 गते विश्व सामु चाहिँ नेपाल पनि एउटा शान्ति राष्ट्र हो, शान्त राष्ट्र हो, नेपाललाई पनि शान्ति क्षेत्रको मान्यता दिनुपर्छ भनेर चाहिँ रिक्वेस्ट राखेको थियो है 2031 सालमा। अनि तपाईँको चाहिँ हालसम्म 116वटा राष्ट्रहरूले चाहिँ नेपाल शान्ति देश हो, शान्त भएको देश हो, गौतम बुद्ध जन्मेको देश है, नेपाल पनि शान्त छ भनेर चाहिँ 116वटा विश्वका विभिन्न देशहरूमध्ये 116वटा देशले चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गरिसकेका छन्। नेपाल राखेको रिक्वेस्टमा एक्सेप्ट गरिसकेका छन् भने भारतले अहिलेसम्म पनि एक्सेप्ट गरेको छैन। हेर्नुहोस्, शान्ति देश हो भनेर भन्दैन। अनि त्यस्तै गरी 116औं राष्ट्र कुन हो त भनेर क्वेसन सोधिन सक्छ एक्जाममा है। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई एक्सेप्ट गर्ने, समर्थन गर्ने 116औं राष्ट्र कुन हो भनेर सोध्यो भने इन्डोनेसिया। यति कुरा चाहिँ हजुरले राम्रोसँग हेर्नु पर्यो है। अब मैले हजुरहरूलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजान्छु। अब यसलाई कोसिस गरिदिनुहोस्, सक्नु भएन भने यसलाई रिपिटेड हेरिदिनु होला। हामीले युट्युबमै राखिदिन्छौँ है, युट्युबमै राखिदिन्छौँ। क्लास प्र्याक्टिस क्लास प्र्याक्टिस गर्दै गइयो भने सहज बन्दै जान्छ। हेर्नुहोस् त, पहिलो प्रश्नले के भन्दैछ भने नेपालले हालसम्म कति राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको छ भन्ने प्रश्न। हेर्नुहोस् त, नेपालले हालसम्म कति राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको छ भन्ने प्रश्न छ। 116 राष्ट्र, 146 राष्ट्र, 183 राष्ट्र, 193 राष्ट्र। भन्नुहोस् त, यसको राइट आन्सर के हुन सक्ला है? यसको राइट आन्सर के हुन सक्ला? कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। यसको राइट आन्सर 183 राष्ट्र है। 183 राष्ट्रसँग चाहिँ नेपालले दौत्य सम्बन्ध अथवा कूटनैतिक सम्बन्ध कायम गरेको छ अहिलेसम्मको कुरा गर्ने हो भने है, अहिलेसम्मको कुरा गर्ने हो भने। अब तपाईहरुको दौत्य सम्बन्ध भनेको त यही हो, तपाईको चाहिँ दुईवटा देश बीचको सम्बन्ध हो हैन। सहयोगहरू आदान प्रदान गर्ने उद्देश्यले चाहिँ यो खालको सम्बन्धहरू बनाउने गरिन्छ हैन। आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न सहयोगहरू। नेपालले कूटनैतिक सम्बन्ध कायम गरेको पहिलो चार राष्ट्रहरू क्रम मिलाउनुहोस् भन्ने प्रश्न। हेर्नुहोस् त, नेपालले कूटनैतिक सम्बन्ध कायम गरेको पहिलो चार राष्ट्रहरूलाई चाहिँ क्रम मिलाउनुहोस् भनेको छ है। प्रजातन्त्र हैन, प्रजातन्त्र 2007 सालभन्दा अगाडि नै दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरूलाई चाहिँ क्रम मिलाउनुहोस् भनेको छ। बेलायत, अमेरिका, भारत, फ्रान्स, त्यस्तै गरी अमेरिका, बेलायत, भारत, फ्रान्स, भारत, अमेरिका, बेलायत, फ्रान्स, अनि त्यस्तै गरी म अप्सन डी पनि देखाउँछु, फ्रान्स, भारत, अमेरिका, बेलायत। भन्नुहोस् त, क्रम मिलाउनुहोस्। मैले अघि मात्रै हजुरलाई डिस्कसन गराएको हो है, डिस्कसन गराएको हो। मैले पहिला तपाईँलाई डिस्कसन गराउँछु, त्यस पछाडि इक्जाम ओरिएन्टेड क्वेसनहरूको प्र्याक्टिस गराउँछु। हेर्नुहोस्, मैले यो टाइपको क्वेसन सोध्छ है सोध्छ भनेर बारम्बार भन्ने गरेको थिएँ योभन्दा अगाडिको परीक्षामा पनि है। जुन कार्तिकको 15 गते परीक्षा भयो, यो खालको क्वेसनलाई राम्रोसँग हेर्नु होला भनिरहेको थिएँ, ठ्याक्कै इक्जाममा त्यही क्वेसन आइदियो क्या, क्रम मिलाउने। पक्कै पनि अप्सन ए है। नेपालले सबभन्दा पहिला चाहिँ बेलायतसँग सम्बन्ध राख्यो, कूटनैतिक सम्बन्ध, दौत्य सम्बन्ध, अनि अमेरिका, अनि भारत, अनि फ्रान्स है। यो खालको क्वेसन ट्याक्कै इम्पोर्टेन्ट छ भन्दै थिए, परीक्षामा इक्जाममा क्वेसन आइ त हाल्यो है, गरी पनि हाल्नुभयो है, गरी पनि हाल्नुभयो सिरियसली हेरेका विद्यार्थीहरूले है, सिरियसली हेरेका विद्यार्थीहरूले। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, नेपालले 2007 सालपछि कूटनैतिक सम्बन्ध कायम गरेको पहिलो 5 राष्ट्रहरूको क्रम मिलाउनुहोस् भन्ने प्रश्न। 2007 साल पछाडि नेपालले जुन यो दौत्य सम्बन्ध कायम गरेका पहिला 5वटा राष्ट्रहरूको चाहिँ तपाईँको क्रम मिलाउनुहोस् भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, रुस, चीन, जापान, स्विजरल्यान्ड, श्रीलङ्का। अनि त्यस्तै गरी अप्सन बी चीन, रुस, Japan, Switzerland, Sri Lanka. Option C Japan, रुस, चीन, स्विजरल्यान्ड, श्रीलङ्का। अप्सन डी स्विजरल्यान्ड, रुस, चीन, जापान, श्रीलङ्का। भन्नुहोस् त, 2007 सालपछि सबैभन्दा पहिला कूटनैतिक सम्बन्ध कायम गरेका राष्ट्रहरू कुन कुन हुन्, क्रम मिलाउनुहोस् है, क्रम मिलाउनुहोस् भन्ने प्रश्न। पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ है, 5 6 7 8 9 यसरी मिलाउनुहोस्। 4सम्म त त्यो भइहाल्यो, 5 6 7 8 9 है। 7 सालभन्दा अगाडि चारवटा देशहरूसँग त नेपालले दौत्य सम्बन्ध कायम गरिसकेका थियो हैन। ल भन्नुहोस् त, यसको राइट आन्सर के हुन सक्छ? यसको राइट आन्सर के हुन सक्छ? Option B, option B, option B चीन है, रुस, जापान, स्विजरल्यान्ड, श्रीलङ्का। चीन भनेको पाँचौँ राष्ट्र भयो, यसले छैटौँ राष्ट्र भयो, यसले सातौँ, यसले आठौँ तपाईँको, यसले नौ राष्ट्र भयो। हेर्नुहोस्, पहिला चारवटा छन् है। यो कुरा यस्तो खालका क्वेसनहरू पनि अत्यन्त सोध्न सक्छ। हेर्नुहोस्, डेटहरू कति सोधिराख्ने, डेटहरू निकै धेरै सोध्दैन, निकै धेरै सोध्दैन है। यदि हजुरहरू चाहिँ 2083 मा हुने प्रिटेस्टको परीक्षा, 2083 मा हुने रिटर्नको तयारी गर्ने हो भने तपाईँले चाहिँ स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै गरी 2082 मा अब आउने भ्याकेन्सी छ नि, जुन 15 गते परीक्षा दिइसक्नु छ। अब रिटर्नको कहाँबाट तयारी गर्ने होला, कसरी तयारी गर्ने होला भनेर निकै अलमलमा पर्नु भएको छ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर क्लास जोइन गरिहाल्नुहोस्। क्लास भर्खर सुरु भएको छ, तपाईँहरूले चाहिँ एउटा दुईटा क्लासेसहरू चाहिँ रेकर्डेड हेर्नुपर्छ छुटेको। अब पछि टाइम भएछ भने मैले रिपिट गरिदिन्छु। 82का विद्यार्थीहरूलाई भन्दैछु, यदि तपाईँको चाहिँ टाइम पुगेन छ भने तपाईँको चाहिँ त्यो रेकर्डेड दुईटा क्लास जति रेकर्डेड हेरेर लाइभ क्लास एटेन्ड गर्न सक्नुहुनेछ। थ्योरीको रिटर्नका लागि चाहिँ हामीले युट्युबबाट क्लासेसहरू चलाउँदैनौँ, अहिलेसम्म चलाएको छैन, हेर्नु धेरै वर्ष भइसक्यो, चल्दैन पनि। यो प्रिटेस्टका लागि भने हामीले चाहिँ सहजीकरण गरिदिने प्रयत्न गर्छौँ। रिटर्नको भने तपाईँको चाहिँ जुमबाट हुन्छ, हाम्रो सफ्टवेयरबाट हुन्छ, हाम्रो एप्लिकेसनबाट हुन्छ। हजुरहरूलाई चाहिँ एप्लिकेसनबाटै तपाईँलाई एक्सेस मिल्छ है। क्लास जोइन गर्नु होला, क्लास जोइन गर्ने हो भने। हेर्नुहोस् त क्वेसन नम्बर 4 ले के भन्दैछ भने नेपालले दौत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र कुन हो भन्ने प्रश्न। नेपालले दौत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र, नेपालले दौत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र कुन हो भन्ने प्रश्न छ। बेलायत, अमेरिका, भारत, लिरिबाटी। भन्नुहोस् त दोस्रो राष्ट्र, दोस्रो राष्ट्र, दोस्रो राष्ट्र, दोस्रो राष्ट्र भन्यो भने अमेरिका है। America, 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 very good है। अमेरिका, अमेरिका गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ, अमेरिका गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न हेर्नुहोस्, शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने विश्वको पहिलो 5 मुलुकमा कुन चाहिँ सही हुन सक्छ भन्ने प्रश्न। क्रम, यो क्रम कुन चाहिँ सही हुन सक्छ भन्ने प्रश्न। मैले अघि तपाईँलाई यो जुन शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने 5 मुलुकहरू पनि सिकाएको थिएँ। सुरुमा तपाईँको चाहिँ चीन परेको थियो है, अनि त्यस पछाडि ल भन्नुहोस् त कतिले ध्यान दिनुभएको थियो, कतिले याद गर्नुभएको थियो भन्ने कुरा हो। ध्यान दिने याद गर्नेले मिलाउनुहुन्छ। हेर्नुहोस् पहिलो के थियो? पहिलो भनेको चीन हो, त्यस पछाडि पाकिस्तान, त्यस पछाडि उत्तर कोरिया, त्यस पछाडि दक्षिण कोरिया, अनि त्यस पछाडि बङ्गलादेश है। चीन, पाकिस्तान, उत्तर कोरिया, दक्षिण कोरिया र बङ्गलादेश ख्याल गर्ने है। शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने विश्वको पहिलो 5 मुलुकहरू भनेको चीन, पाकिस्तान, उत्तर कोरिया, दक्षिण कोरिया र बङ्गलादेश। अघि मात्रै मैले हजुरहरूलाई सिकाएको थिएँ। यो टाइपका क्वेसनहरू एकदमै लोकसेवाले सोध्ने गरेको छ है, एकदमै सोध्ने गरेको छ, ख्याल गरेर हेर्ने है। अनि त्यस्तै गरी क्वेसन नम्बर 6 हेर्नुहोस्। यो क्वेसनले के भन्दैछ भने नेपालले दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र कुन हो भन्ने प्रश्न। नेपालले दौत्य सम्बन्ध कायम गरेको अहिलेसम्मको अन्तिम राष्ट्र है। 183वटा राष्ट्रहरूसँग गरेको छ नि, 183वटा राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको छ भने 183औं राष्ट्र कुन होला त? त्यसो भए 183औं राष्ट्र एकदमै सुनिरहेको राष्ट्र किरिबाटी, किरिबाटी, किरिबाटी है। यो प्र्याक्टिसले पनि तपाईँको परीक्षालाई निकै सहजीकरण गर्छ। हेर्नुहोस् एकदमै धेरै स्टुडेन्टहरू त तपाईँको युट्युबको क्लास हेरेर पनि पास हुनुभएको थियो नि, धेरै स्टुडेन्टहरू 15 गतेको परीक्षामा धेरै स्टुडेन्टहरू पास भएर अहिले रिटर्नको बटाबट जोइन गरिराख्नु भएको छ है। अहिले अब तपाईँको सजिलै सोध्यो भन्दैमा 83 सालमा पनि यति सजिलो सोध्छ भन्ने छैन। त्यसैले गर्दा क्लासेसहरू जोइन गर्ने, राम्रोसँग तयारी गर्ने, 7-8 महिना राम्ररी मेहनत गर्ने, टक्कै 83 सालमा प्रिटेस्टको भ्याकेन्सी आउँछ, रिटर्नको भ्याकेन्सी आउँछ। प्रिटेस्ट पास गरिसके पछाडि मात्रै रिटर्न तयारी गर्छु भन्नुभयो भने फेरि ढिला हुन्छ। हेर्नुहोस् 3-4 महिनामा तपाईँको चाहिँ रिटर्नको अब्बल तयारी पुग्दै पुग्दैन क्या। त्यसैले गर्दा तपाईँले चाहिँ अहिलेबाट सुरु गर्नुभयो भने तपाईँको टोटल्ली क्लास सकेर पनि फेरि रिभिजन, फेरि रिभिजन, यसरी चाहिँ हामीले कन्टिन्युसली अगाडि लैजान सक्छौँ। हेर्नुहोस् है, हजुरले क्लास जोइन गर्नुभयो भने त तपाईँले परीक्षा नगर्दासम्म पढिराख्ने हो, पढिराख्ने, एकचोटि सकिन्छ, फेरि पढ्ने, फेरि परीक्षा दिने, फेरि तपाईँको चाहिँ फेरि अर्को पटक सकिन्छ, फेरि इन्टरनल इक्जामहरू भइराख्छन्। जब लोकसेवा आयोगले तपाईँको रिटर्नको परीक्षा गराउँछ, जब लोकसेवा आयोगले प्रिटेस्टको परीक्षा गराउँछ, अनि मात्रै हामीहरू चाहिँ यो ब्याच सकिन्छ अनि फेरि अर्को ब्याचका लागि सुरु हुन्छ क्लास क्या। त्यसैले गर्दा हजुरले अहिले जोइन गराउँदा सर कहिलेसम्म पढ्न पाइन्छ भनेर पनि धेरैले म्यासेज गर्नुभएको थियो। हजुरहरूले चाहिँ अहिले जोइन गराउँदा पनि परीक्षा नहुँदासम्म पढ्न पाउनुहुन्छ है। अब 83 का लागि जोइन गराउने हो भने 83 को इक्जाम नहुँदासम्म, 82 का लागि इक्जाम तपाईँले चाहिँ क्लास जोइन गराउने हो भने 82 को इक्जाम नहुँदासम्म। ल, पृथ्वीनारायण शाह होइन, परराष्ट्र नीतिको पिता भनेर कसलाई चिन्दो रहेछ? पृथ्वीनारायण शाहलाई। ल, अब यो डेटहरू चाहिँ अलिकता केही गाह्रो लाग्ला, तर गाह्रो त्यति धेरै छैन है। नेपालले बेलायतसँग दौत्य सम्बन्ध कहिले कायम गरेको थियो भन्ने प्रश्न। नेपालले बेलायतसँग दौत्य सम्बन्ध अथवा कूटनैतिक सम्बन्ध है, यो दौत्य भन्नु र कूटनैतिक भन्नु एउटै हो, कूटनैतिक सम्बन्ध कहिले कायम गरेको थियो? नेपालले बेलायतसँग दौत्य सम्बन्ध अथवा कूटनैतिक सम्बन्ध कहिले कायम गरेको थियो भन्ने प्रश्न छ। मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। के हुन सक्ला, के हुन सक्ला? के हुन सक्ला? 3 मार्च 1816, 3 मार्च 1816 भन्दै हुनुहुन्छ हो। 3 मार्च 1816, 3 मार्च 1816। भेरी गुड है, very good, very good, very good. Option B जे जतिले भन्नुभएको छ अथवा यो अप्सन जे जतिले गेस गर्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपालले अमेरिकासँग दौत्य सम्बन्ध कहिले कायम गरेको थियो भन्ने प्रश्न। नेपालले अमेरिकासँग दौत्य सम्बन्ध कहिले कायम गरेको थियो? नेपालले अमेरिकासँग दौत्य सम्बन्ध कहिले कायम गरेको थियो भन्ने प्रश्न। ल मिलाउनुहोस् त, यो पनि मिलाउने कोसिस गर्नुहोस्, यो पनि मिलाउने कोसिस गर्नुहोस् है। पहिला मजाले क्लासेस हेर्ने अनि त्यस पछाडि यसलाई प्र्याक्टिस गर्ने। हेर्नुहोस्, यसको रेकर्डेड पनि हामीले राखिदिन्छौँ, युट्युबमा पनि सेफली हुन्छ, टिकटकमा पनि सेफली हुन्छ है। यो एकदम फ्री क्लास हो। आजबाट मात्रै हामीले सुरु गर्दैछौँ 2083 को जुन तपाईँको चाहिँ प्री टेस्टको परीक्षा छ नि, हुनेछ नि तपाईँको 83 सालमा हो, त्यसलाई चाहिँ सहजीकरण गर्नका लागि युट्युबको क्लास आजबाट सुरु गर्दैछौँ। यदि तपाईँहरू चाहिँ क्लास नै जोइन गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर 1.5-2 घन्टाको क्लास एटेन्ड गर्न सक्नुहुनेछ। हामीसँग सबै ब्याङ्कहरूको क्लास हुन्छ है। ल यसको right answer option A A A, very good. नेपालले अमेरिकासँग चाहिँ दौत्य सम्बन्ध कहिले कायम गर्यो भन्नुहुन्छ भने 25 अप्रिल 1947मा है, 25 अप्रिल 1947मा। त्यस्तै गरी नेपालले भारतसँग कहिले दौत्य सम्बन्ध कायम गर्यो भन्ने प्रश्न हेर्नुहोस् त। नेपालले भारतसँग कहिले कूटनैतिक सम्बन्ध कायम गर्यो? दौत्य भन्नु र कूटनैतिक भन्नु एउटै हो। आर्थिक, सामाजिक, सांस्कृतिक सेवा सुविधाहरू आदान प्रदान गर्ने उद्देश्यले राखेको सम्बन्धलाई नै तपाईँको चाहिँ दौत्य सम्बन्ध, कूटनैतिक सम्बन्ध भनेर भन्छ क्या। बुझ्नुभयो नि? सहयोगहरू आदान प्रदान गर्ने, आर्थिक सहयोगहरू आदान प्रदान गर्ने होला हैन, यी हरेक कुराहरू हुन्छ। प्राविधिक तपाईँको सहयोगहरू आदान प्रदान गर्ने होला। ल भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? नेपालले भारतसँग चाहिँ दौत्य सम्बन्ध कहिले कायम गरेको थियो भन्नुहुन्छ भने 13 जुन 1947 है, 13 जुन 1947, 13 जुन 1947। मैले के भने? 13 जुन 1947, 1947। नेपालले फ्रान्ससँग दौत्य सम्बन्ध कहिले कायम गरेको थियो भन्ने प्रश्न हेर्नुहोस् त। नेपालले फ्रान्ससँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। डेटहरू म फेरि पनि भन्दैछु, डेटहरू 7 सालभन्दा अगाडि जुन चारवटा राष्ट्रहरूले नेपालसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेका थिए अथवा नेपालले चारवटा राष्ट्रसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो, त्यो चारवटाको चाहिँ डेटै पूर्ण रूपमा याद गरिदिनुहोस्। अनि प्रजातन्त्र पछिका तपाईँको दुईटासम्मको डेट पूर्ण रूपमा याद गरिदिनुहोस् है, पूर्ण रूपमा याद गरिदिनुहोस्, बुझ्नुभयो? अनि त्यस पछाडि अन्तिमका गणतन्त्रको त थाहा भइहाल्यो तपाईँलाई, अनि अन्तिमका दुईटा जतिको चाहिँ डेटहरू पूर्ण रूपमा याद गरिदिनु भयो भने जहाँसम्म लाग्छ यो दौत्य सम्बन्ध पहिलो च्याप्टरबाट सोधिने एउटा क्वेसन तपाईँले मिलाइहाल्नुहुन्छ। ल भन्नुहोस् त यसको राइट आन्सर अप्सन सी होला, फ्रान्ससँग 20 अप्रिल 1949 है, 20 अप्रिल 1949। त्यस्तै अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने नेपालले टोङ्गासँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न है। सेकेन्ड लास्ट कन्ट्री हो यो, सेकेन्ड लास्ट कन्ट्री, 182औं राष्ट्र हो। हेर्नुहोस्, नेपालले टोङ्गासँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। नेपालले टोङ्गासँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। कहिले दौत्य सम्बन्ध कायम गरेको थियो? 2024 मार्च 1 है, 2024 मार्च 1, ख्याल गर्ने है त। 2024 मार्च 1 जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। पहिला मजासँग पढ्ने अनि पछाडि चाहिँ तपाईँको त्यसलाई प्र्याक्टिस गर्ने। एकपटकमा सबै जानिएन भने फेरि रिपिटेड हेर्ने, फेरि पनि जानिएन भने फेरि रिपिटेड हेर्ने, किनभने तपाईँहरूसँग प्रशस्त समय छ क्या, पछि टाइम मिल्दैन हेर्नुहोस्, टाइम पुग्दैन हेर्नुहोस्। त्यसैले गर्दा राम्ररी अहिल्यैबाट तयारी गर्ने। त्यस्तै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्। नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पाँचौं राष्ट्र चीन है, कहिले चीनसँग चाहिँ कहिले दौत्य सम्बन्ध कायम गरिएको थियो भन्ने प्रश्न। किनभने नेपालको त छिमेकी राष्ट्र हो नि त। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पाँचौं राष्ट्र चीन हो। यो चीनसँग चाहिँ कहिले दौत्य सम्बन्ध राखिएको थियो अथवा नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो चीनसँग है, नेपालले चीनसँग कहिले दौत्य सम्बन्ध कायम गर्यो भन्ने प्रश्न। कहिले दौत्य सम्बन्ध कायम गर्यो, कहिले दौत्य सम्बन्ध कायम गर्यो? ल कुन अप्सन गेस गर्नु भएको छ भन्नुहोस् त, कुन अप्सन गेस गर्नुभएको छ? अप्सन बी हो, 1 अगस्त 1955 भन्ने अप्सन गेस गर्नुभएको थियो। 1 अगस्त 1955 भन्ने अप्सन गेस गर्नुभएको थियो। हो, पक्कै हो, पक्कै हो। निकै सकारात्मक भएर अगाडि बढ्नुहोस्, सफलता हात पार्न सकिन्छ। हिँड्ने क्रममा कहिलेकाहीँ लड्डिन्छ, लड्डियो भन्दैमा त्यहीँनिर अडिनु भयो भने त्यहाँनिर तपाईँको चाहिँ स्टप नै भयो। फेरि उठेर हिँड्ने प्रयत्न गर्नुभयो भने अनि तपाईँको चाहिँ सफलतातिर तपाईँको चाहिँ खुट्टा लम्कन सुरु गर्छ क्या। त्यसैले गर्दा सबैभन्दा ठुलो कुरा भनेको सकारात्मक सोच हो, आशावादी भएर अगाडि बढ्नु हो। ब्याचलर पढ्दै हुनुहुन्छ भने पनि तपाईँले अब लोकसेवालाई पनि कन्टिन्युसली लैजानुहोस्। अब यो एमसिक्यूमा मात्रै अल्मलिने होइन, फेरि यो समय त रिटर्नलाई पनि राम्रो बेस है, रिटर्नको पनि राम्रो कन्सेप्ट, रिटर्नको पनि राम्रो तपाईँको चाहिँ यो के फाउन्डेसन बनाउने समय हो अहिले है। रिटर्न के हो, कस्तो, सिलेबस बुझ्न पनि एकदमै कठिन हुन्छ। अहिल्यैबाट लागि पर्यो भने 7-8 महिनामा त मजाको फाउन्डेसन बन्छ, राम्रो तयारी पुग्छ र 83 को भ्याकेन्सीमा ट्वाक्कै तपाईँले फर्म भर्ने, ट्वाक्कै नाम निकाल्ने हुन्छ। हेर्नुहोस् है, अब प्रत्येक वर्ष सबै ब्याङ्कहरू लगायत अन्य सङ्गठित संस्थानहरूले भ्याकेन्सी ल्याउँछन् है, एकीकृत भइसके पछाडि। हेर्नुहोस् त, नेपालले जापानसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। नेपाललाई ठुलो अमाउन्टमा चाहिँ सहयोग गर्ने राष्ट्र जापान हो नि, नेपाललाई ठुलो अमाउन्टमा सहयोग गर्ने राष्ट्र जापान हो। त्यसैले गर्दा नेपालले जापानसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो, दौत्य सम्बन्ध राखेको थियो भन्ने कुरा हजुरले पढिदिनु पर्छ है, पर्छ। कहिले होला? कुन अप्सन गेस गर्नुभएको छ? गेस गर्नु त अप्सन ए गेस गर्नुभएको छ नि, त्यही हो, 1 सेप्टेम्बर 1956 होइन, 1 सेप्टेम्बर 1956, 1 सेप्टेम्बर 1956 भन्ने अप्सन गेस गर्नुभएको छ। मलाई थाहा छ धेरैले मिलाउनु भएको छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, नेपालको कूटनैतिक इतिहासमा सबैभन्दा बढी दौत्य सम्बन्ध भएको वर्ष कुन चाहिँ थियो भन्ने प्रश्न अघि मात्रै मैले हजुरहरूलाई छलफल गराएको। नेपालको कूटनैतिक अथवा दौत्य इतिहासमा है, दौत्य इतिहासमा चाहिँ एकदमै धेरै पटक अरे धेरै देशहरूसँग चाहिँ दौत्य सम्बन्ध कायम भएको वर्ष कुन हो? कुन हो? कुन वर्ष चाहिँ नेपालले धेरै देशहरूसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो? धेरै देशहरूसँग दौत्य सम्बन्ध 2017मा हो कि होइन? 2017मा कतिवटा देशसँग हो रे? कतिवटा देशसँग हो रे? 12वटा देशसँग है। 2017मा इतिहासकै कुरा गर्ने हो भने यति धेरै देशहरूसँग चाहिँ एकै वर्षमा दौत्य सम्बन्ध कायम गर्न सकेको थिएन नेपालले। तर 2017मा चाहिँ तपाईँको यो कूटनैतिक सम्बन्ध 12-12वटा देशसँग चाहिँ राखेको थियो। यो पनि इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस्। त्यस्तै गरी 2017मा नेपालले कति देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। 2017मा नेपालले कति देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो? दौत्य सम्बन्ध है, दौत्य सम्बन्ध कायम गरेको 12वटा हैन। मैले अघि मात्रै तपाईँलाई डिटेलमा भनिदिई त सकेँ है, भनिदिई त सकेँ। म भोलि तपाईँहरूलाई प्र्याक्टिस गराउन उपस्थित हुँदैन है, एक दिनको ग्यापमा मात्रै हुन्छ यो फ्री क्लास, भोलि हुँदैन, पर्सि हुन्छ है। यदि तपाईँहरू चाहिँ निरन्तर रूपमा कन्टिन्युसली क्लासमा बस्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने, क्लास जोइन गर्न सक्नुहुनेछ। हामीसँग सबै छन्, 83 का लागि प्री टेस्ट, रिटर्न, अनि त्यस्तै गरी अब यही 82 को जुन अस्तिको प्री टेस्ट परीक्षा पास गर्नुभएको छ, अब रिटर्नका लागि क्लास लिने सर भन्नुहुन्छ भने त्यो क्लासेसहरू छ है। शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने पहिलो मुलुक कुन हो भन्ने प्रश्न हेर्नुहोस् त। शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने विश्वकै पहिलो मुलुक कुन हो भन्ने प्रश्न छ। चीन, पाकिस्तान, उत्तर कोरिया, दक्षिण कोरिया। ल यसलाई पनि मिलाउने कोसिस गर्नुहोस् त। ल हजुर, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्। चीन होला है, चीन हो होला मात्रै होइन, हो है, हो भनिदिनुहोस् हो। चीनले कहिले शान्ति क्षेत्रको मान्यता प्राप्त गरेको थियो भन्ने प्रश्न हेर्नुहोस् त। मैले अघि तपाईँलाई डेट हेरिदिनुहोस् भन्दै थिएँ नि, डेट हेरिदिनु होला, सोधिदिन सक्छ भनेर। चीनले कहिले शान्ति क्षेत्रको मान्यता प्राप्त गरेको थियो भन्ने प्रश्न। शान्ति क्षेत्रको मान्यता, शान्ति क्षेत्रको मान्यता कहिले प्राप्त गरेको थियो त चीनले है? चीनले शान्ति क्षेत्रको मान्यता प्राप्त कहिले गरेको थियो? फेब्रुअरी कतिमा? 25मा, सन् 1975 फेब्रुअरी 25मा शान्ति क्षेत्रको मान्यता प्राप्त गरेको थियो है। त्यही त हो कि छुट्टै केही छ? छ छैन, त्यही हो है, त्यही नै हो। त्यस्तै गरी क्वेसन नम्बर 19 हेर्नुहोस्, नेपालले शान्ति क्षेत्रको प्रस्ताव कहिले राखेको थियो भन्ने प्रश्न। विश्व सामु, हाम्रो देश नेपाल पनि शान्त राष्ट्र हो, गौतम बुद्ध जन्मेको राष्ट्र भनेर कहिले चाहिँ रिक्वेस्ट गरेको थियो, रिक्वेस्ट कहिले राखेको थियो भन्ने प्रश्न। शान्ति क्षेत्रको मान्यता प्राप्त गर्नका लागि रिक्वेस्ट कहिले गरेको थियो नेपालले? रिक्वेस्ट कहिले गरेको थियो भन्नुहोस् त? रिक्वेस्ट कहिले गरेको थियो? रिक्वेस्ट कहिले गरेको थियो? रिक्वेस्ट कहिले गरेको थियो? 2031 फागुनको 13 गते है, 2031 फागुनको 13 गते, 2031 फागुनको 13 गते मिलाउनु भएको छ है। अनि त्यस्तै गरी आजको अन्तिम प्रश्न हेरौँ है, एकदमै धेरै टाइम भइसकेको छ, अब म फेरि उता क्लासमा जानुपर्छ क्या है, क्लासमा जानुपर्छ। तपाईँहरू जस्तो धेरै स्टुडेन्टहरू वेट गरेर बसिराख्नु भएको छ। हेर्नुहोस् त, गणतन्त्र आएपछि कूटनैतिक सम्बन्ध कायम भएको पहिलो देश कुन हो भन्ने प्रश्न। गणतन्त्र आइसके पछाडि कूटनैतिक सम्बन्ध कायम भएको पहिलो देश, गणतन्त्र आइसके पछाडि पहिलो देश, गणतन्त्र आइसके पछाडि है, गणतन्त्र आइसके पछाडि कूटनैतिक सम्बन्ध कायम भएको पहिलो देश कुन हो भन्ने प्रश्न छ। पहिलो देश कुन हो भन्ने प्रश्न है, पहिलो देश कुन होला? पहिलो देश बोटसवाना है, बोटसवाना है, बोटसवाना, ख्याल गर्नु होला, बोटसवाना। यो बाहेक पछिका क्वेसनहरूको बारेमा हामीले भोलि त हुँदैन, पर्सि, भोलि त तपाईँहरूको डेली बेसिसमा क्लास आउँदैन है युट्युबको है, यो फ्री क्लास तपाईँहरूको चाहिँ पर्सि, अब योदेखि पछाडि हामीले छलफल गरौँला। यदि हजुरहरू चाहिँ क्लास जोइन गर्ने हो, राइट टाइम हो यो, एकदमै राइट टाइम, 2083 को तयारी गर्नेका लागि पनि निकै राइट टाइम हो। हजुरले चाहिँ क्लास जोइन गर्ने हो भने यो नम्बरमा म्यासेज गरिदिनु होला अथवा कलै गरेर बुझ्नु होला र आफ्नो तयारीलाई निरन्तर रूपमा अगाडि लैजान सक्नुहुनेछ। स्पेसल ब्याङ्किङ इन्स्टिट्युट हो यो है, सक्सेस एकाडेमी भनिसके पछाडि ब्याङ्किङ नै स्पेसल हो। हामीले ब्याङ्क बाहेक अरू कसैको पनि पढाउँदैनौँ हेर्नुहोस्, न त भौतिक न त तपाईँको अनलाइन, सबै ब्याङ्किङ मात्रै, चारवटै ब्याङ्कको क्लासेसहरू प्रोभाइड हुन्छ यहाँबाट। अब ब्याङ्क स्पेसल विद्यार्थीहरू हुनुहुन्छ भने जोइन गर्न सक्नुहुनेछ भन्दै यो सानो भन्दा पनि लामै भइसक्यो यो क्लासेसबाट म प्रेम सरलाई बिदा दिनुहोस्। म पर्सि तपाईँहरूलाई प्र्याक्टिस गराउन यही समयमा उपस्थित।